यही सिँढी सिँढी जानुपर्छ। कस्तो राम्रो लाग्छ मलाई यो ठाउँ चाहिँ, म परेको। भारी पनि बिर्सेँ। अघि पनि एउटा घरमा फुल चोरेको भन्नु। फुल चाहिँ होइन हो यो।
मेरो ब्याट्रीमा चार्ज नभएको
कारण मैले चाहिँ त्यति भिडियोहरू चाहिँ क्याप्चर गर्न पाइनँ। बाटोमा Hello everyone, welcome back to my channel again. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज पनि हामी जाँदैछौँ हिजै गएको ठाउँमा। तपाईँहरूले हिजोको भ्लग हेर्नुभयो भने त पक्कै थाहा भइसक्यो होला हामी फेरि कहाँ जाँदैछौँ भनेर, होइन? अनि यहाँ छिन् बहिनीहरू।
यो गर्ने।
के ल्याएको तिमीहरूले?
यो ग्यास, ओरिजिनल हाम्रो।
साँच्चै कि ग्यास?
ग्यास।
ल बाई बाई। ल साथीहरू, म चाहिँ अब लागेँ। अनि बुहारी चाहिँ पर छिन्। आज पनि लास्टै घाम चर्को लागिरहेछ। अनि तर हिजोको भन्दा थप अझै मलाई चाहिँ अलिक ज्वरो पनि थपेर आएको छ। किन भन्नुहुन्छ भने हिजो मैले आल्चा खाएको थिएँ, त्यही भएर हो क्या साथीहरू। मलाई अमिलोहरू चाहिँ त्यस्तो चिजहरू चाहिँ खासै पच्दैन क्या। के भएको पनि अलिक छिट्टै म बिरामी भइहाल्छु, रोगी छु, पिण्ड रोगी। अनि मेरो भरे उपरतिर खुट्टा उयो गर्दै रहेछन्। आजको मौसम पनि निकै दर्दनाक छ, घाम लागिरहेछ। अनि आज चाहिँ हामी डाँडाकाँडाहरू देखाउँदै जान्छौँ। काम गरेको भ्लग त के देखाउनु, होइन? लु हेलो। ओए, अघि मैले त खाना त एक थाल दिएको थिएँ त। हेलो गर। यहाँनिर लुगा धुने कार्यक्रम रहेछ। बोजू त कति राम्री भएर बसेको मेरो फुपाजु। नै न फुपाजु, म सब अनि माथि साथी। अन्त म यहाँदेखि चाहिँ ऊ माथिसम्म चाहिँ भ्लग बनाएर जान्छु, किनकि ऊ माथिदेखि चाहिँ साह्रै घाम परेको छ। त्यही भएर म बनाउँदिनँ। यही हो हिजो देखाएको बाटो। तर म आज चाहिँ एउटा ठाउँ छ यस्तो राम्रो छ हो, त्यहाँको डाँडाहरू देखाउने छु हजुरहरूलाई। ओके, म दुईजना तिनजना जाँदा पनि जहिले म एक्लै बोल्नुपर्छ। अनि मेरो भ्लगमा त म एक्लै नि जहिले। ऊ के हो के हो मुदङ जस्तो ऊ त। तर साथीहरू यस्तै हो है, घरमा पनि यस्तै हो। त्यही मसँग हिँड्दै थियो भने पनि ऊ त के भन्नु र, छ छैन छैन जस्तो महसुस हुन्छ क्या। हो कि होइन? हो। गरमले साथीहरू भारी पनि बोकेर जाँदैछौँ हामी उकालो, होइन? What is this? हिजो आल्चाले गर्दा झन् अलि निको भएको मान्छे पनि म बिरामी हुन बाध्य भएँ। आज चाहिँ हामी कतिखेर पुग्छौँ है? यस्तो घाम छ हौ, एकछिन हिँड्दा चाहिँ शीतल हुनु नि। म त यति मोटी भए पनि हिँड्छु पो, मेरो बुहारी त हिँड्नै सक्दैन। म चाहिँ हिँड्नु भनेपछि चाहिँ मजा लाग्छ, तर साह्रै सास चाहिँ बढ्छ यार उकालोमा। फेरि ननस्टप यही सिँढी सिँढी जानुपर्छ। यहाँदेखि म तपाईँहरूलाई ताप्लेजुङ बजार देखाउँछु। हामी उता झुप्पो घरबाट यहाँसम्म आइसक्यौँ।
कस्तो राम्रो लाग्छ मलाई यो ठाउँ चाहिँ सम्म परेको। साथी आए भारी पनि बिर्साइदिनु। पसिना हेर्नुहोस् कस्तो गजबले आयो पसिना। मेरो सनस्क्रिन चाहिँ पक्लियो, तर कस्तो फास्टै आएको कि हामी। यो घाम नलागेको बेला चाहिँ छिट्टै हिँड्नुपर्छ है। फेरि घाम आयो साथीहरू, हामी चाहिँ यहाँनिर पुगेको अवस्था। हामी चाहिँ हिँडेको मात्र तपाईँहरूलाई भिडियो देखाउँदैछौँ, हिजोदेखि काम गरेको देखाउन सक्दैनौँ होइन है। यहाँ तल भरि चाहिँ आउँदैछ नि, देख्नुहुन्छ, देख्नु भएन र, किनकि हाम्रो छाताले छोप्छ। पसिना देख्न सक्नुहुन्छ मेरो, यस्तो उकालो छ कि बाटो त सिधै नि हो, सिँढी सिँढी, अन्त कहीँ होइन। विश्राम गरेको हल्का, अब पानी पिउने। अब यहाँबाट लगभग हामी 20 मिनटमा पुग्छौँ होला। पुगेपछि पनि त्यस्तै हो हाम्रो भिडियो चाहिँ। मलाई पनि पानी देख्न सक्नुहुन्छ पसिना त। अलिकति माथि आउनु शीतलमा, जस्तो घाममा पो बस्छ। भरे चाहिँ तल छिने। कस्तो चर्को घाम लागेको आम्मा, होइन?
एकदमै पो त, एकदमै एकदम। तर एकछिन मात्रै माथि पुगेपछि त हराउँछ एकछिन।
माथि त हामी जङ्गलभित्र बस्छौँ। आँखाभित्र पोल्यो क्या। आज सबै सनस्क्रिन त कतिखेर सक्यो सक्यो नि। पानी बोकेर। साथी आजको उयो चाहिँ म थोरै बनाउँछु, किनभने अब हिजो पनि यहीँ आएर बनाएको है। अनि अब हामी चाहिँ छिटै पारी पुगिसक्यौँ। अब हामी चाहिँ छिटै हाम्रो काम थाल्नुपर्ने हुन्छ। ओके साथीहरू, हेर्दै गर्नु होला आजको हाम्रो भ्लग। घाम गयो यहाँ र कस्तो राम्रो देखिन्छ यहाँदेखि, कस्तो टाढा। अब हाम्रो काम थाल्नुपर्ने हुन्छ साथीहरू। ब्रेक टाइम, अब हामी चाहिँ खाजा बनाएर खान्छौँ। म चाहिँ त्योभन्दा अगाडि मेरो कपाल बाँध्छु।
म गाउँ गएँ भने नि यस्तो त्यो घरकैमा रोप्ने सुनखरी हुन्छ नि, हो त्यो लास्टै मिठो गनाउँदो रहेछ हौ।
हो त्यो होइन, हेर्नु न यस्तो सुनखरी। मैले चाहिँ यो अर्को खालको उयो हेरेको कि यो कस्तो खालको फुल छ होला भनेर, यो पनि फुलेको देखेँ, सेतो सेतो कलरको फुल छ भने यो हेर्दै गरेको। अनि यहाँ चाहिँ यति धेरै सुनखरी रहेछ क्या, तर यस्तो अप्ठ्यारो भिडमा छ। अनि मलाई चाहिँ घरमा पनि रोप्नु मन परेको थियो क्या सुनखरी। हेर्नु सक्नुहुन्छ ऊ यहाँनिर ट्याप्पै। अन्त अनि उहाँ पढ्दै हेर्दै गएको त फेरि भुइँ। सानोबाट जगाउनु पर्ने क्या। अलिक छ्या, कस्तो छिटो। यहाँ हेर्नु न, ऊ माथि सुनखरी कति धेरै छ, के गर्नु तर। जङ्गलमा कति पाइन्छ पाइन्छ फुलहरू त होइन। आज त मैले अघि पनि एउटा घरमा फुल चोरेको भन्नै पर्दाखेरि भरिलाई चोरेर आएको क्या, तर म चाहिँ अलिक यताबाट मान्छे हेरेको। यसले कुन्ती खान्छ जस्तो लाग्यो मलाई। यो यस्तोको पाता फुल चाहिँ होइन हो यो। यो हेर न, यी यस्तो मुला जस्तो के हो यिनीहरू। हेर्नु, सुनखरीको अझै बोट छ कि भन्दै हेर्दैछु क्या म। छैन है, जाउँ। यति भए पनि होइन, यति भए पनि साथीहरू म चाहिँ यति खुसी छु कि मैले जस खोजेकै पाएँ नि त होइन। साथीहरू यहाँ हामी बसेर हावा खाँदैछौँ होइन, सेती चौतारामा बसेर हावा खाँदैछौँ, गलेर हैरान भयो। अनि आजको भ्लग चाहिँ यति नै हो साथीहरू। मेरो ब्याट्रीमा चार्ज नभएको कारण मैले चाहिँ त्यति भिडियोहरू चाहिँ क्याप्चर गर्न पाइनँ। काम गरेको भिडियो त झन् क्याप्चर म गर्दिनँ पनि, गरेको पनि छुइनँ। अनि ऊ तलतिर बोटमा कति धेरै काफल फलेको रहेछ, तर भिड छ। साथीहरू हामीलाई चाहिँ अङ्कलले लानुभयो, अङ्कललाई बाटोमा भेट्यौँ अनि त्यही भएर साथी।